ल है गापोखा, हाम्रो खानपिनको कार्यक्रम चल्दैछ।
खानु।
नामदे बानाङ इन्दिन्दै यो माइला।
खानु न।
भयो भयो,
आज अगस्त्य हुने।
हामी चाहिँ भातेहरू। भात चाहिँ फेरि डेन्जरै जान्छ है, यो बिरालोले नाग्नु नसक्ने भनेको चाहिँ यही हो। तर दुई छाक मात्रै हो, बिहान एक छाक बेलुका एक छाक। अनि हाम्रो चाहिँ दाल तरकारी हुँदैन, तिहुन हो, झोल लाएर। तर आज चाहिँ एक्स्ट्रा अन्डा पनि बनाएको छ, त्यही भएर भिडियो बनाएको। गाउँघरमा चाहिँ, तर गाउँघरमा पनि अहिले त दाल तरकारी बनाउँछ है। पहिले हामी बच्चा हुँदा चाहिँ तिहुन मात्रै हुन्थ्यो।
त्यो नि मुस्किल।
तर तिहुन खानुमा फाइदा छ नि भाइ। अब दाल बनाउँछ, दालमा पनि त्यो झान्दा तेलै लाउँछ होइन, अनि तरकारीमा पनि तेलै तेल हुन्छ क्या, धेर जति धेरै परिकार बनायो तेल पनि धेरै, के अरे यो नुन पनि धेरै।
1000 रुपियाँमा किनेको भन्नुभयो, मान्थ्यो कि इटाङ हाल्नु 2-3 दिन त।
एक महिना होइन।
फेडाङ्ना भैया।
तिन निङ्गे।
मिल्यो। हामी माछा चाहिँ मिसायो महँगो खर्च हुन्छ।
पहिला हाम्रो माउली बाजेले जहिले जहिले दामी अखेन चिज आजाम गर्ने आलङमा नि मसला जिरा मसला के के।
हाम्रो गाउँले त झन् धरान जाँदा मधेसीहरूले उयो डमरू बजाउँदै बेच्थे अरे कि, 4 आनामै ए 8 आनामै पेपरवाला 12 मसला खाँदा 13 स्वाद भन्दै बेच्थे अरे त्यसले सुनाउने क्या। त्यो यस्तो सोली बनाएर बेच्थ्यो नि। म चाहिँ फेरि अहिले चाहिँ खाने मात्रै हो, पाहुना जस्तो भएको छ। के भन्छ त्यो परदेशमा चाहिँ जेठो हुनु राम्रो, घरमा चाहिँ कान्छो हुनु राम्रो, कसो भन्छ होइन पुरानो भन्दा। भाइहरू भएपछि पकाउने ओर्ने। अहिले चाहिँ हाम्रो दुईजना महिला मध्ये एकजना महिला चाहिँ विशेष पकाउने, एकजना महिला पढ्ने, म चाहिँ हो सबभन्दा अहिलेको स्थितिमा काम नलाग्ने।
काम त्यतिकै हो। दाजुहरूको त छ, गाई पनि त्यतिकै हो। काम मासु।
मेरो पनि के छ र काम पनि, मेरो पनि छैन नि।
मेन काम चाहिँ महिलाले नै छ। पर्जुङ पर्जुङ फेरि कम्ता जाने न। मेरो गएको खे सेखामा आमा गयो मुरारो कुहियो मुराको निम्ड्यो पर्छ मम्मी आने सरीको
मेलाले अझै।
गरी मियो कादा मैदान नि झन् दिमाग थियो।
ढुक्कै भएपछि नि त अब त।
आम्मा फर्स्ट आम्मामामा।
पर्जु कोटङ्ग हेट।
मिठो चिज पनि थोरै भएर मात्रै मिठो हो यो अन्डाहरू होइन। एकचोटि पहिले पहिले क्या हामी भर्खरको हुँदा केटाहरू विदेश जान लाग्यो भने बाटी खुवाउने चलन थियो क्या। अहिले पनि छन त छ होला होइन, हाम्रो पालातिर सुरु भएको क्या। अनि शुक्राले जाने बेला आइतबारे गएर मासु नपाएर होला के अरे एक क्यारेट अन्डा भुट्नु लाग्यो, त्यो पनि कमला तुम्बाको भाउजूलाई। त्यो बेला कराईमा एक क्यारेट एकै ठाउँ भुट्दा कस्तो हुन्छ अन्डा होइन।
कुन थेमना बङ्गला डाइलग छ एमे त तिम्बा रहेछ।
म त खासै त्यो ध्यान नराम्रो जाने नि हो।
सुमसी अक्रा चारा नम्बर।
है त्यत्रो धेर खायो अन्त त्यो भरे डकार यस्तो नराम्रो आउँछ। मैले पहिले कतिवटा खाइँदो रहेछ भनेर कतिवटा खाएको थियो। टाढाको कथा छ त नि, खासमा खाएको चाहिँ 22वटा कि कतिवटा अरे। बिराम भएर परौमा साउदी कि कहाँ बस्दा के अरे बिराम भएर हस्पिटल गयो क्या। अनि डक्टरले सोध्यो अरे के भएर आएछ र, 8वटा अन्डा उसिनेर खाएको भनेर कि डक्टर झन्डै बेहोस भयो अरे होइन, 8वटा खाएस् भनेर। त्यसलाई मैले 22वटा खाएँ भनेको भए के हुन्थ्यो होला भनेर सोध्यो।
कत्रो आज।
आज सलाक सुलुक पछि जान्छ कि एकछिनपछि असमस भइन्छ क्या, ऊ तल पुगेपछि चाहिँ त्यो ठुलो आमाशय मात्रै चाहिँ बेलुन जस्तो तन्किन्छ होला कि। ल है साथीहरू, हाम्रो खाना खुवाइ यस्तै भयो। एक थाल चाहिँ बिरालोले नाग्नु नसक्ने सकाइयो।